नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज छु म 68 जिल्ला रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 छेवार भन्ने गाउँमा। र यो चाहिँ रहेको छ रामेछाप जिल्ला र सोलुखुम्बु जिल्लाको सिमाना पनि रहेको छ। र पूर्वी भागको चाहिँ रामेछापको सबैभन्दा अन्तिम लास्ट गाउँ रहेको छ यो चाहिँ। अनि विनोद भाइ पनि मैसँग छ। अनि हामी चाहिँ यहाँ हाम्रो एकजना दावा शेर्पा दाई हुनुहुन्छ, उहाँले हामीलाई आज यो गाउँ भिजिट गराउँदै हुनुहुन्छ। भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। र विनोद भाइ पनि मसँगै छ। एकदमै राम्रो छ यहाँ चाहिँ, वा पारी पारी हिमाल देखेको छ, यता पनि अलिकति छल्लेको छ। सो आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र घरबाट हिँडेको म पर्सिको दिन चाहिँ मेरो 9 महिना चाहिँ ए के अरे 7 महिना पुरा हुन्छ। र आज चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ हाम्रो दुईजना दाईहरू पनि आए। हजुरको नाम त के पो?
मेरो कर्म तिन्द्रु शेर्पा।
कर्म तिन्द्रु शेर्पा।
तिन्द्रु शेर्पा।
यता हुनुहुन्छ हाम्रो दावा शेर्पा दाई।
दाइको चाहिँ सजिलो दावा शेर्पा सक्यो।
ल अब चाहिँ हामी केही छिन पछाडि चाहिँ सबै ठाउँ भ्रमण गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। के अहिले चाहिँ हामी खाजासाजा खाएर चाहिँ अब मासतिर जाँदैछौँ। ऊ माथि गाडी जाँदैछ, जाम होइन कताबाट हो?
हिँड्नुहोस्, यतैबाट निस्किनु भयो। कसो थियो कि?
अनि यता चाहिँ उता त घरै होला नि दाइ, घर हो।
त्यो चाहिँ घरै
अनि यता रहेको चाहिँ सबै यो पावर हाउसको क्याम्प रहेको छ, हाइड्रो पावरको। ओह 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 हिमाल भाइ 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 हिमाल हिमाल पारी हेर, यस्तो दामी देखिरहेछ।
भयो।
अनि गाउँ त्यहाँ पारी पनि रहेछ। आम्मामा। ल हामी राति यताबाट आएको, अहिले हामी यता जान्छौँ। हिमाल त झन् बब्बाल देख्न थालेछ अहिले।
मन्त्रहरू लेखेका हुन्छ प्रायः। अब यो चाहिँ बुद्ध धर्मको, यसमा डिफ्रेन्ट डिफ्रेन्ट मन्त्र हुन्छ, कुन भगवान्को लेखेको हुन्छ भनेर छुट्टै हुन्छ।
हजुर। ए
बुद्धको छुट्टै हुन्छ,
हेर उहाँ परतिर पनि लेखेको छ ढुङ्गामा।
अरू अरू भगवान्को छुट्टै हुन्छ। सबैमा त्यही ओम मणि पद्मे हुँ भन्ने मात्रै हुँदैन कि, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ यो चाहिँ।
ए फेरि यहाँ
के हजुर,
अहिले चाहिँ हामी गुम्बा नजिक नजिक आइपुगेको छौँ। र यहाँ अलिकति माथिबाट चाहिँ गाउँ चाहिँ यस्तो देखिन्छ, छेवर भन्ने गाउँ। अनि योदेखि अलिकति उता पनि छ, अलिअलि देखेको छ। त्यता चाहिँ हामी अहिले जान्छौँ गुम्बा घुमेर। पहिला हामी गुम्बा मजाले भिजिट गर्छौँ, त्यसपछि हामी यता पल्लोतिरको गाउँ जान्छौँ। अनि यहाँ माथिबाट चाहिँ एकदमै सुन्दर देखेको छ गाउँ चाहिँ। तल चाहिँ एउटा झर्ना पनि छ, एकदमै लामो झर्ना छ। दाईहरू भाइहरू त्यहाँ पुग्दै हुनुहुन्छ। म चाहिँ यहाँनिर रहेको छ। यहाँ छ भने हिमाल चाहिँ यस्तो दामी देखिरहेको छ। हेर्नुहोस् न, यस्तो बबाल देखिन्छ।
यता चाहिँ क्लाइन्ट हो, क्लाइन्टको घर चाहिँ त्यो भयो।
हजुर।
अनि यो चाहिँ कन्ट्र्याक्टर हो। अनि कन्ट्र्याक्टरले ठेक्का लिएर गर्नुभएको क्या क्लाइन्टबाट। अनि उहाँहरूको वर्कसप हो कि त्यहाँ चाहिँ, त्यहाँ वर्कसप प्लस स्टोर भनौँ, उहाँले सामान स्टोर गरेर साइड चाहिँ यता लुप्चे साइड बनाएर एउटा हेड यता यता सरसाप चाहिँ यता हो।
ए हजुर हजुर।
अनि त्यहाँ चाहिँ मेन वर्कसप र स्टोर त्यहाँ हो। अनि त्यहाँबाट सामानहरू त्यहीँबाट सप्लाई हुन्छ दुइटै साइडतिर।
ए हजुर। ल अहिले चाहिँ हामी गुम्बा आइपुग्न लाग्यौँ। गुम्बा यहाँ पर छ। झन् माथि आयो त्यति धेरै सुन्दर देख्दै गएको छ हिमालहरू चाहिँ। अहिले चाहिँ अघिभन्दा अलिक धेरै हिमाल देखिएको छ। दामी मान्छे पनि आइरहेको जस्तो छन् घुम्नको लागि। यहाँनिर चाहिँ एकदमै राम्रो छ ठाउँ चाहिँ है। ओहो अब हामी गुम्बा मजाले घुम्छौँ टक्कसँगले। गुम्बाबाट पनि हिमाल देख्न त देख्छ है।
देखिन्छ देखिन्छ, मजाले देखिन्छ।
त्यही गएर भिडियो बनाउँछ हामी रिल्स। यहाँ हेर्नु आइस बनेको, आइस आइस यहाँ छ आइस।
भेटिहाल्नु नि।
आइपुग्यो
ए आइस
फिटिसबाट निकालेर फालेको अरे क्या।
अघि नै गाडी गइसक्यो, यहाँ पुरा फुटाइसक्यो।
ए
मै
नगर है, कहाँ जिउमा लाउँछ त्यस्तो। हिजो बाटोमा पनि हामीले भेटेको थियौँ। ठ्याक्क गुम्बाको गेटमै आइपुगेको छौँ। ए छिर्नु चाहिँ नपाउने। ए ल्युन्डुप ल्युन्डुप ह्युन्डुप छोलिङ गुम्बा यहाँ ए ठ्याक्क यो गुम्बामा आइपुगेको छौँ। यताबाट छिर्नुपर्छ जस्तो छ।
यहाँबाट छिर्नुपर्छ, छिर्न त यो गाईहरू जाने रहेछ कि हेर्नु।
यो चाहिँ गाईहरू जान्छ भनेर यसरी बाँधेर राखेको रहेछ।
सजिलो छ।
ह्युन्डुप छोलिङ गुम्बा। अरे वाह, भाइ आउँदा कस्तो दामी देखेको, वाह दामी देखेछ, खतरा। ल गुम्बा चाहिँ पूर्ण रूपमा फिनिसिङ चाहिँ भइसकेको छैन, अझै पनि बन्नलाई चाहिँ बनिसक्नलाई टाइम लाग्ने रहेछ। ओहो मस्त ठाउँ रहेछ आनन्दको। यो गुम्बा बनाउने बेला चाहिँ लामा ल्याएर हेराउँछ कि जग्गा हेराउँदैन?
हेराउँछ जग्गा हेराएर यसमा सबै थोक हेराएर चाहिँ बनाएको हो।
त्यही त। ओहो गाउँ त यताबाट झन् पुरै देख्ने रहेछ नि त यताको त। ए ल हेर्नुहोस् साथीहरू, गाउँ अघि अलिक पुरै देखेको थिएन, अहिले मैले पुरै देखाउँदैछु माथि आएर। दामी ल हेर्नु त कस्तो दामी, वाउ। ए हुन्छ ल,
यसो चाहिँ बनाउनु भित्र छिर्नु
यहाँ गुम्बाभित्र छिर्न लागिरहेछौँ हामी।
पाइन्छ भित्र पाइन्छ।
यहाँ लामा हुनुहुन्छ अनि दर्शन गर्छौँ।
यहीँबाट प्रवेश गर्ने रहेछ। हामी चाहिँ अब गुम्बाभित्र प्रवेश गर्न जाँदैछौँ। निर्माण कार्य ठिकै ठाउँ बनिरहेको छ। हामी यहाँको बारेमा पनि बुझ्छौँ एकछिनमा।
हुन्छ हुन्छ,
नखोले नि हुन्छ।
उहाँ चाहिँ हाम्रो मेन प्रमुख लामा यहाँको।
नमस्ते।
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 ल
ए
ए
जुत्ता नखोले हुन्छ, अहिले बनाउँदैछ
ए हुन्छ
हुँदैन
बनाउँदैछ
ल।
अब बनाइसकेपछि त।
भित्र चाहिँ यस्तो रहेछ यहाँ चाहिँ। ल अनि हजुरहरू पनि यदि यो रामेछाप जिल्लाको सबैभन्दा अन्तिम गाउँ लाछेवर अथवा सोलुखुम्बु र रामेछाप जिल्लाको अन्तिम गाउँमा आउँदै गाउँमा यो गुम्बामा पनि भ्रमण गर्नुहोला। यो गुम्बामा आइपुग्दाखेरि चाहिँ हजुरहरूले हिमाल पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ, अलिकति नजिकबाट देखे जस्तो हुन्छ, गाउँहरू पनि पुरै देखिन्छ, पुरै देखिन्छ। बनिसकेको छैन, बन्दैछ सबै यो गुम्बाको सामानहरू होला, यसरी बन्दैछ यहाँनिर टक्कसँग टक्क। पूजापाठहरू पनि राम्रो।
अब यो अलिक सजिलो हुन्छ नि त अहिले। खापा राखेर लेख्न थाल्यो, लाग्छ लाग्छ त्यो त। अब यो धेरै कस्ट हुन्छ।
यो लाइन त जोडेको छैन कि जोडिसक्यो?
जोडिसकेको छ।
ए ल सामानहरू यता यस्तो छ सबै।
यो नेवारी भाषा
कुन नेवारी भाषा कसले भनेको?
के गर्नु?
यता चाहिँ मुनि
नेवारी भाषा हो दाइ?
पुरानो के रहेछ
हो नेवारी भाषा हो। यो किन नेवारी भाषा लेखेको नि यहाँ चाहिँ?
नेवारी त यो खास त नेवारी त नेवारी पहिला अनि सुरुमा यो पनि मन्दिरले के भन्छ यो
अनि यो शेर्पाको गुम्बामा किन नेवार भाषा लेखेको नि?
होइन, यो त एउटै कस्तो यो त यो पनि पर्छ यहाँ, यो पनि लामाले यो पनि पर्छ।
ए
अर्को चाहिँ अब चिल्ड्रेन हो यो चाहिँ।
जस लामाले पनि पढ्ने भएर चाहिँ राखेको हो। हो ल ठिक छ, ठिक छ, दामी छ, दामी। अहिले हामी निक्लिन्छौँ अब।
मेरा जे मेरो
मेरो साथमा हाम्रो यस गुम्बाको प्रमुख व्यक्तित्व हुनुहुन्छ यहाँ र सँगसँगै हामीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो दावा दाई हुनुहुन्छ। र मलाई चाहिँ यस गुम्बाको बारेमा बुझ्न मन लागेको होइन। अब गौतम बुद्ध हाम्रो शान्तिको प्रतीकको रूपमा हामीले चिनिरहेका छौँ। गौतम बुद्धको जन्म पनि हाम्रै देशमा भएको हो, लुम्बिनीमा। र अब यहाँको बारेमा, यस गुम्बाको बारेमा र यहाँनिर कतिको मान्छेहरू आउँछन् र कुन कुन समयमा चाहिँ आउँछन् भनेर चाहिँ मलाई हजुरको परिचय दिनु, अनि त्यस पछाडि यहाँको बारेमा भन्नु।
मेरो चाहिँ के अरे नाम चाहिँ प्यामा कुङ्गा शेर्पा हो। अनि गुम्देल गाविस वार्ड नम्बर 1 लाछौर, घर चाहिँ लाछौर।
हजुर घर यहीँ?
यही हजुर।
अहिले हजुर कति वर्षको पुग्नुभयो?
अब त 70 पुग्यो होला।
70?
हजुर।
ए, हजुर चाहिँ यो गुम्बामा चाहिँ प्रमुख लामामा चाहिँ हुनुहुन्छ?
प्रमुख त के भन्छ धर्मगुरु छ हुनुहुन्छ। अनि म चाहिँ यता अघि गर्ने चाहिँ मैले गरेँ।
अनि
यहाँनिर लोसारमा बाहेक अरू बेला पनि मान्छेहरू आउनुहुन्छ दर्शन गर्न?
आउनुहुन्छ, महिनै पछि मान्छे फटाफट आइरहन्छ। अनि गुम्बा भनेपछि पहिले
यो पूर्ण रूपमा सञ्चालन भएको छैन यो
सञ्चालन त अलिक भएको छैन, अब बनाउँदैछ, अझ अहिले बनाउँदैछ।
अब आउने लोसारबाट सञ्चालन गर्ने हो कि?
हजुर, अब बनाउने बनाउने भने कहिले हुन्छ त अब?
फागुन कति गते पर्छ?
अहिले त अनि बनाउँदैछ।
गुम्बा निर्माणको क्रममा।
गुम्बा निर्माण अनि गुम्बा त भूकम्पले पहिले पुरानो थियो हजुर। अनि पुरानो चाहिँ भूकम्पले छेद बिसे पऱ्यो।
यो यतिको बन्नलाई कति वर्ष लाग्यो नि?
यो 10 वर्ष जति भयो अब।
10 वर्ष?
10 वर्ष भूकम्प भएर अब 10 वर्ष भएछ यो। 9 वर्ष भयो कि 8 वर्ष 9 वर्ष चाहिँ भएछ। एक वर्ष त भूकम्प आएर बस्यो, यता उता गर्दै समय गइहाल्यो। अनि 9 वर्ष जति भइसक्यो बनाउँदैछ अझै पनि तपाईँको। अब सानो सानोहरू अन्तिम अन्तिमको यो।
यहाँनिर बिहान बेलुका चाहिँ बत्ती चाहिँ बाल्नुहुन्छ?
बत्ती बाल्ने अनि पानी चढाउनु पर्छ, बत्ती बाल्नु अहिले बनाउँदैछ अहिले। अनि फोहोर मान्छे पानी चढ्नु अनि त्यस्तो बत्ती।
उहाँ फोटोमा भएको
हाम्रो हाम्रो गुरु।
ए उहाँ चाहिँ तपाईँ थुप्तेन छेलिङ पुग्नुभयो नि, हो त्यहाँको पहिला पहिलाको जन्ममा लामा गुरु हुनुहुन्छ।
हाम्रो गुरु विद्या हामी त्यहाँ थाप्यो।
त्यहाँ त अहिले चाहिँ सानो अवतारी हुनुहुन्छ।
अब कति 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 कति
32औँ 33औँ होला अहिले।
33औँ पो भनेको।
25औँ हजुर।
33औँ हो।
हो त्यस्तो त्यो अहिले चाहिँ शेर्पामा आउनुभएको छ।
सबैभन्दा पहिला चाहिँ उहाँ।
पहिला चाहिँ उहाँ योभन्दा अगाडि जन्ममा चाहिँ उहाँ हुन्थ्यो। अहिले पछि चाहिँ तपाईँले अस्ति देख्नुभयो त्यो
यो ठाउँमा होइन, यो यतातिर बच्चा केटाकेटीहरूलाई आफ्नो भाषा सिकाउनुहुन्छ कि नेपाली नै
नेपाली पनि हुन्छ प्रायः घरमा चाहिँ आफ्नै भाषा बोल्छ प्रायः,
हो? आफू आफू बोल्दा चाहिँ आफ्नो
आफ्नै आफ्नो भयो।
आफ्नै भाषा, तर ठ्याक्क त्यो पढाउने नै भन्ने भाषा अब बोल्ने छ, तर पढाउने नै स्कुल नै चाहिँ।
पढाउने चाहिँ हुँदैन।
हजुर
खोला बन्द खोला खोज्ने तपाईँ
तर यता चाहिँ नि
हजुर।
कहाँ खोलाहरू तल दोबानदेखि उता हो नि, त्यसो भए कुरो कुरो बित्यो नि उतै पर्छ।
तल यता चाहिँ बिखेदेखि उता चाहिँ कि
ए उता भएर यहाँ हो भनेर उहाँ दाबी दिइरहेछ त्यो मै उनीहरू निकाल्न राम्रो पर्छ।
हिमाल चाहिँ यो हिमाल रामेछापमै पऱ्यो, रामेछाप पर्छ।
यो हिमालको नाम चाहिँ ठ्याक्क के हो?
नुम्बुर नुम्बुर
नाम चाहिँ के हो?
ए नुम्बुर, नुम्बुर हिमाल।
नुम्बुर हिमाल
ओहो, पहिला पहिला त धेरै हिउँ पर्थ्यो होला है बा, अहिले हरायो।
पर्छ नि। अब 3 वर्ष जति भयो हिउँ नपऱ्यो। यो किन भने यो हाइड्रो आएर यता धेरै नै त्यहाँ मिलेन, तब यहाँ हिउँ परेन, नभए परिरहन्छ।
हो हो।
अन्त
ए
ल अहिले चाहिँ हामी यहाँ गुम्बाबाट फर्किन लागिरहेछौँ।
ल
बस्नु छ है?
ल ल बिस्तार पार्नुहोस्।
हुन्छ। भाइले गल्ती गरिहाल्यो अघि कुरा खुस्काइहाल्यो भनेको।
ल दाजु
यो ढुङ्गा चाहिँ के को लागि यिनीहरू?
ढुङ्गो त अब यहाँ टाइल हो कि यहाँ ओछ्याउने
यहाँ यहीँ ओछ्याउनु लागि। ए हो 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 हो।
यो त ढुङ्गाबाटै बनाएको है?
ढुङ्गाबाट बनाएको होइन, ढुङ्गा फुटाएको अनि
त्यही त,
यस
निकालेको कि
हानेरै यस्तो बनाउँछन्,
हानेर होइन, यो यस्तो मेसिनले काट्ने
मेसिनले काटेर होला।
काटेर चाहिँ
खाने नै हुन्छ,
ए यस्तो ढुङ्गाको खाने नै हुन्छ?
खाने हुन्छ
ए हो र, म त जुन ढुङ्गालाई काटेर
हो।
यो महँगो कि अर्को टायल महँगो?
निकाले हुन्छ भन्छु नि।
महँगो त अब यस्तो हो भन्नु त टाइल त अब यो टिकाउ पनि अलिक धेरै टिकाउ हुन्छ नि त।
टाइल महँगो नि।
महँगो त टाइल महँगो हो।
कहाँ यो यहाँ गाउँमा पो ढुङ्गाले काटेर निकालेको, त्यो भने कहाँ कति केमिकलहरू के के लगाएर बनाएको।
यो भनेको नेचुरल भयो।
प्रमुख लामाको
प्रमुख लामाको घर। त्यहाँ आउँदा चाहिँ टक्क यसरी यहाँ गाईको चाहिँ यो गाईको दुध खान पाउनुहुन्छ।
यो चाहिँ हाम्रो क्लबको भलिबल ग्राउन्ड।
यो छोरमा क्लबको चाहिँ भलिबल ग्राउन्ड यस्तो खम्बाहरू छ। ओ माही ओ माही ओ माही ओ माही ओ माही। हामी बसेको घर यो हो जस्तो लाग्छ भन्दा माथिको। ल दामी छ। ल आजको ढिँडो र सिस्नो खाने भनेको थियौँ, ढिँडो र सिस्नो खानु लागिरहेको छौँ। अब टक्कसँगले कति भएको थियो नखाएको। वाह त्यो दामी छ। ल जानुहोस् है। ल अहिले चाहिँ हामी फेरि यहाँ परतिरको चाहिँ हामी स्कुल भ्रमण गर्न जाँदैछौँ। यता चाहिँ आलु केलाउँदै हुनुहुन्छ। रोप्नुलाई आलु बिउ
यो चाहिँ आलुको बिउ टिपाइ होइन नि, यो त अस्ति भरमा प्याकिङ गरेको योलाई अब
त्यो त गाडेर राखेको हो कि के हो? ए
पर्दैन, टिफा पनि आउँछ, गाडीहरू आउँछ।
ल अहिले चाहिँ हामी जाँदैछौँ स्कुलतर्फ।
यो माथि चाहिँ हाम्रो गाई गोठ।
गाईगोठ कतिवटा गाई छ?
हजुर, गाई तिनवटा, बाछा तिनवटा।
ए त दाउरा गोठ
यो चाहिँ दाउराको कटेज। मुनिबाट जानुभयो हुन्छ, मुनिबाट भयो
यताबाट भाइ, भाइ यताबाट, यता आऊ,
जिङबाटी थिप थिप दगिन
यहाँबाट जस्तो लाग्थ्यो।
यता।
आउनु ल, म अगाडि गर्छु।
यो चाहिँ
बिजन म्यानकेम
उता चाहिँ पावर हाउस के हो यो?
अरू अस्ति तल पर्वतै जानु
होइन गाडी हाइड्रोको। यहाँनिर चाहिँ यताको ढुङ्गामा चाहिँ सबै यस्तो शेर्पा भाषाबाट, लामा भाषाबाट।
माने यो हिजो राति हेरेको है,
राति देखेको यही हो, यस्तो लेख्दो रहेछ सबैतिर। कता तलतिर?
त्यहीबाट आउनुहोस्, योलाई घुम्नुपर्छ नि, यो दाहिने पऱ्यो नि।
ए अब हिजो बेलुका आउँदाखेरि त हामी त अब यताबाट आएको नि त गाडीबाट, अनि फेरि यताबाट चाहिँ आज आउँदैछौँ। अनि यो ढुङ्गालाई चाहिँ टक्क घुमाउनु पर्छ अरे दाहिनेपट्टिबाट, अनि त्यही भएर अहिले फर्किँदाखेरि फेरि माथिबाट फर्किन्छौँ। अनि यो ढुङ्गालाई टक्क घुमाएर त्यस्तो सिस्टम रहेछ यहाँको चाहिँ। अब मान्ने परम्परा भनौँ न यहाँ शेर्पाहरूको है। ओहो यहाँ चाहिँ रहेको छ ब्यारेक, अनि ब्यारेक नजिकै चाहिँ छ स्कुल। स्कुलको नाम के हो?
हिमालय।
हिमालय स्कुल, हिमालय प्रावि स्कुल।
प्रावि
यति बेला पनि यहाँ प्रावि छ।
अब ठाउँै यस्तो छ,
अन्त नि
नाभि त्यस्तो त अब विगत सँगै पुग्ने ठाउँ होइन।
हो प्रावि यस्तो छ। सर नमस्ते। नमस्ते सर।
यहाँसम्म आइदिनु भयो। यो रामेछाप जिल्लाको अन्तिम मानव बस्तीको विद्यालय, यो श्री हिमालय आधारभूत विद्यालय, यो चाहिँ 2037 सालमा स्थापना भएको हो।
हजुर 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 2037 सालमा।
हजुर, म चाहिँ विगत 17 वर्षदेखि यहाँ कार्यरत छु।
हजुर 2017।
होइन, 17 वर्षदेखि भयो म यहाँ बसेको।
ए 17 वर्षदेखि चाहिँ हुनुहुन्छ, जो 17 वर्ष भयो।
म यहाँ 17 वर्ष, मैले काम गरेको 17 वर्ष भयो। मेरो घर चाहिँ जिल्ला सदरमुकाम, रामेछाप जिल्ला सदरमुकामबाट 9 किलोमिटर माथि पर्छ। जिल्ला चाहिँ एउटै हो,
ए जस 5 क्लाससम्म होइन त?
रामेछाप डाँडा।
ए यो चाहिँ सर के हो नि यो?
यो किचन हो, हाम्रो किचन र शिक्षक आवास हो।
यो किचन। ए यता शिक्षक होला, यता किचन। ए खाजा खाँदै हुनुहुन्छ? के खाजा खानुभएको? खिचडी। कसले पकाइदिनु भयो? सरले पकाइदिनु भयो। ए, यहीँ बस्नुहुन्छ कि घर जानुहुन्छ? त नमस्ते, तपाईँको नाम के हो नि? नाम के हो नि तपाईँको?
निमदरी शेर्पा।
निमदरी शेर्पा। कति कक्षामा पढ्नुहुन्छ?
3 कक्षामा।
तपाईँको?
मेरो नाम पेमदिकी कार्की।
तपाईँको?
मेरो नाम लाखमाया शेर्पा।
ए, कतिमा पढ्नुहुन्छ?
5मा।
तपाईँ?
5मा।
रोल नम्बर कति छ?
3।
तपाईँको?
5।
तपाईँको?
2।
किन स्कुलको ड्रेस यही हो? यस्तै हो?
हजुर।
कतिको जाडो भइरहेछ त?
जाडो भएको छैन।
जाडो भएको छैन? ए, अनि गाला त रातो रातो छ त। के खाएर मोटाइ यति धेरै?
घिउ भात।
ओहो, घिउ भात खाएको। यहाँ स्कुलमा कतिजना विद्यार्थी छ?
15 जना।
मात्रै?
2 जना टिचर।
3 जना मात्रै? ए, पढ्दैन थियो नि।
हाम्रो अन्तिम मानव बस्तीको विद्यालयमा आएर
हजुर, ल ल ल, हस्, धन्यवाद सर।
अवलोकन गरिदिनु भएकोमा हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
ल,
मेरो नाम सुरेन्द्र कुमार यादव, घर सिराहा जिल्ला।
धन्यवाद। सिराहा, मेरो उदयपुर।
हजुर हजुर, उदयपुर हो, छिमेकी जिल्ला त्यसो भए।
मेरो हजुर, मेरो शुभ नाम चाहिँ सीता राई, मेरो उदयपुर गाईघाट, नजिक नजिकै पर्यो।
ए ए, मेरो सिराहा लाहान। म पनि यहाँ 2 वर्षदेखि कार्यरत छु टिचरको रूपमा।
ओहो है, ए हजुर, ए ल ठिक छ, ल ठिक छ।
मेरो नाम चाहिँ विनोद भट्टराई, मेरो घर सुनसरी जिल्ला।
ए, सिराहा सप्तरी, सुनसरी, उदयपुर छिमेकी जिल्ला भयो।
मेरो नाम चाहिँ एमजी शेर्पा, म चाहिँ यहाँको कर्मचारी अनि म चाहिँ यहीँको बासिन्दा हो।
ए ल ल, धन्यवाद। ल हजुर,
यहाँ आउनुभएको thank you धेरै धेरै।
हस्, ल धन्यवाद।
यता चाहिँ मेरो मिसेस।
ए उहाँ चाहिँ ए ल।
यस्तो मोड्नु न मिस।
दिनभरि चाहिँ कता कता घुम्यौँ, कता कता भ्रमण गऱ्यौँ देखिहाल्नु भयो।
लिनु लिनु। ऊ त्यो आचार लिनुभयो, ऊ त्यो
सो अब आज चाहिँ आजको भ्लग यही भयो। भोलि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउनेछु।
मुलाको अचार लिनुभयो, ऊ त त्यसमा
अनि अहिले चाहिँ हामीले बेलुकाको खाना खानु लागिरहेको छौँ। यता छ हाम्रो खाना। ल है त,
सब अग्लो मान्छे यता, म होटलमा
जाउँ त नि, म पनि त्यतै बस्छु नि, चिसोमा बस्दिनँ त।
सबै यहाँ त
ल हाम्रो खाना आयो, ल खाऊँ अब।
पनि भन्नु।
त्यही हो, आजको भ्लग यहीँ एन्ड हुन्छ है त।